चाहिँ हाम्रो व्यवस्था थियो, यो हुन्छ, ऊ हुन्छ, पिच हुन्छ, सबै यसरी पुरै बुझाउनु पर्यो, भन्नु पर्यो। भोलिपल्ट भएन भने तपाईँले हामीले खोजिदिन्छौँ। यहाँ चाहिँ हाम्रो माटोको भोट हाल्ने भनेर हामी अहिले कोलपुर पिपरी 8मा छौँ। म के क्वेसन गर्दैछु भनेपछि उहाँ चाहिँ माटोबाट होइन, हर्क साम्पाङबाट। अब हामीले हर्क साम्पाङलाई भोट हाल्यौँ भनेपछि अब हजुरले चुनाव जित्नु भएपछि पछि हजुरले यहाँ सबै विकास गर्नु भएन भने, यहाँ बल खेल्ने हामीलाई सुविधाहरू, फिल्डहरू, ग्राउन्डहरू सबै दिनु भएन भने, अहिले दिन्छु भन्नुभएको छ है, पछि के गर्ने तपाईँको? ल भन्नु, तपाईँले अहिले यो भिडियो पोस्ट हुनु पऱ्यो। सबैको एउटा एउटा क्वेसन आउँछ यहाँबाट युवाको। हजुरलाई मैले सोधेको, ल भन्नु, हजुरले विकास गर्नु भएन भनेपछि हजुरले के गर्ने त्यसपछि चुनाव जिते विकास नगरेपछि? यो क्वेसन सोध्दैछु म।
यसो भाइहरू, मेरो पहिलो प्रतिबद्धता नै के छ भने म यो भरत तिवारी है, बाँके क्षेत्र नम्बर 1 को उम्मेदवार। पहिलो प्रतिबद्धता युवाको लागि राष्ट्रिय खेलाडी बन्न चाहने, त्यो मात्रै नभएर कलाकार पनि बन्न चाहनेहरूलाई एउटा स्टेजहरू मौका दिइनेछ र आविष्कारक पनि बन्न चाहनेलाई हरेक हौसला र मौका दिइनेछ होइन। यसमा कुनै कमी हुने छैन। यसको लागि के गर्नु पर्यो भने चुनाव चिन्ह माटोमा भोट हाल्न लगाउनु पर्यो है। अब तिमीहरूको त उमेर पुगिसक्यो, 17 18 पुग्यो नि, 18 वर्ष।
सबैको 20 पुग्यो।
18 20 पुगिसकेको छ। बाबा मम्मीलाई भन्ने, आफ्नो पनि भोटिङ कार्ड छ भने भोट हाल्न लगाउने। अब म जतिको युवाको लागि डेडिकेटेड तिमीहरूले बाँके जिल्ला क्षेत्र नम्बर 1मा पाउँदा पनि पाउँदैन, म त ठोकेर भनिदिन्छु है। भरत तिवारी, माटो चुनाव चिन्ह। तिमीहरू यो प्रतिबद्धता जनाइसकेको छ, तिमीहरू ढुक्क हो कि तिमीहरूलाई म चित्त बुझाएर छोड्छु कि।
ल अब तपाईँले यहाँ के के गरिदिनुहुन्छ त्यो भन्नु।
यहाँ अब
गर्न के के हुन्छ हाम्रो व्यवस्था त्यो, यो हुन्छ, ऊ हुन्छ, पिच हुन्छ, सबै यसरी पुरै बुझाउनु पर्यो, भन्नु पर्यो। भोलिपल्ट भएन भने तपाईँले हामीले खोजिदिन्छौँ फेरि त्यस।
होइन, यसो अब रङ्गशाला यो के अरे खेलकुदको लागि चाहिँ अब रङ्गशालाहरू आवश्यक पर्छ, पूर्वाधारहरू आवश्यक पर्छ। अब गेम खेल्नको लागि फुटबलहरूदेखि लिएर अब त्यो बाहेक अरू थुप्रो कुराहरू आउँछ। गेमहरू बेला बेलामा यो सानो एजको ठुलो एजको गेमहरू पनि त गराउनु पऱ्यो, क्लब स्तरीय गेमहरू बनाउनु पऱ्यो नि। त्यसको लागि चाहिँ सबै हुनेछ। तिमीहरूको यहाँ क्लब त छ, तर क्लबले काम गरेको छैन नि, हो कि भन त? क्लबले काम गरेको छैन। तिमीहरूको बाल क्लब भनेको छ, बुढा बुढा खेलिरहेको छ, थाहा छ कि थाहा छैन तिमीहरूलाई? आफ्नो वडामा थाहा छ कि थाहा छैन भन त?
सुन्नु सुन्नु सुन्नु, हजुरले भनेको कुरा ठिक हो। यो भिडियोमा तपाईँले यो गर्छु ऊ गर्छु सब भन्नुभएको छ र हाम्रो क्वेसन पनि आएको छ। यो हजुरले आफ्नो च्यानलमा हाल्नु पर्यो। सबै हामी यहाँ साथीभाइहरू देखेछौँ, हजुरको जनताले पनि सुन्नु पर्यो, त्यहाँ जति फ्यान फलोइङ छ त्यो सुन्नु पर्यो। अनि हाल्नु भएन भने यो भिडियो गफ हाने जस्तो हुन्छ।
हाल्छु हाल्छु एकछिन बाबु।
यो भिडियो साँझसम्म पोस्ट भएन भने माटोमा हाम्रो भोट जाँदैन, किनकि यसमा तपाईँले आफ्नो भन्नुभएको छ। अब त्यो भिडियो हालेपछि ठुलो पछि गरेपछि गरेको भन्ने हुन्छ, नत्र ठुलो कुरा गरेको पहिले पल्काउने पछि झल्काउने हुन्छ। त्यही भएर यो भिडियो जानु पर्यो। अनि अझै यहाँ क्लब सबै हुनु पर्यो, यो नगरपालिकामा पुरैमा हुनु पर्यो, वडामा भएर हुन्न, एउटा दुइटा वडामा भएर हुन्न, पुरैमा हुनु पर्यो। यहाँ युवा खेल्नु पर्यो राम्रो, सबलाई खेलाडीलाई यहाँ खेल खेल्न ठाउँ पाउनु पर्यो, कलाकारले आफ्नो कलाकृति देखाउने ठाउँ पाउनु पर्यो, यहाँ सबैलाई व्यवस्था हुनु पर्यो। विदेश जाने नहुनु पर्यो, यहाँ नेपालमा गरी खान दिने हुनु पर्यो। आफ्नो घरमा आफ्नो आमा बाउसँग, छोराछोरीसँग, बुढाबुढीसँग बसेर कमाउने रमाउने स्थिति गराउनु पर्यो, बाहिर देशमा जाने नपाउनु पर्यो।
एकदम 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 है। यो कोलपुर र राप्ती सोनारी पालिकाको युवाहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। म एकदम डेडिकेटेड छु म, तर मलाई मौका दिनु पर्यो भाइहरू है, मौका दिनु पर्यो, बाबा मम्मीलाई सम्झाउनु पर्यो है, र आफू पनि सम्झिनु पर्यो।
नाम के गरे हजुरको?
मेरो भरत तिवारी हो, मेरो आफ्नै आइडीबाट भिडियो आउँछ। ल भरत तिवारी।
ल ठिक छ, यस्तै दुई कुरा मेरो भ्याइसकेको छ मेरो क्वेसनहरू, अब अर्कोले भन्दैछ।
ल जय माटो।
ल जय माटो। अब उसको क्वेसन सुन्नुहोस् हजुर, उसको एन्सर दिनुहोस्।
ल, हाम्रो भरत दाईलाई फर्स्ट अफ अल नमस्कार छ। अनि म आशिष योगी, मेरो घर चाहिँ कोलपुर 8 बाबानगर हो। अनि हाम्रो दाई आज घुम्दै घुम्दै आउनुभएको छ यो झन्डुवा साइडतिर, एक्लै माटोलाई भोट हाल्दै हिँड्नु भएको छ, माटोलाई भोट हालौँ भन्दै हिँड्नु भएको छ। र मैले के भने दाइलाई भनेपछि, दाइ हामीले माटोलाई भोट हाल्यौँ, ल यदि माटोले जित्यो भने त्यसपछि हाम्रो देशलाई कतिको परिवर्तन गर्न सक्नुहुन्छ हजुरले, कतिको डेभलपमेन्ट र एजुकेसन। अनि हाम्रो नेपाल त एजुकेसनको धेरै लो छ, अब एजुकेसनलाई अनि स्कुल विद्यार्थी अनि हाम्रो यो जेनजी युवाहरूलाई कतिको सुविधाहरू दिलाउन सक्नुहुन्छ भन्ने क्वेसन सोधिरहेको छु। ल दाइ।
मैले अघिकै कुराहरू दोहोरिन्छ फेरि होइन, मैले अघि भनिहालेँ, प्रतिबद्धता जनाइसकेँ, ढुक्क हो होइन। अब जति गर्नुपर्ने म यो त तिम्रो राष्ट्रिय लेभलसम्म यहाँको वडा पालिकाको गेमहरू हुँदै राष्ट्रिय स्तरसम्म पुर्याउने, त्यसै सकियो भने अन्तर्राष्ट्रिय लेभलको खेलाडी बनाउनमा पनि म हरेक हौसला र वातावरण मिलाउने प्रतिबद्धता जनाउँछु। त्यो हो, यसमा कुनै केही हुने छैन। मेरो पहिलो प्रतिबद्धता नै त्यसो। त्यसपछि अब विकास बजेटको सही सदुपयोग गर्दै विकास निर्माण र श्रमदानको पनि श्रमलाई संस्कारमा बदलेर देशको विकास गर्ने भन्ने यो हाम्रो कोहलपुरको र राष्ट्रिय सोनारी नरैनापुरको केही भागको विकास गर्नको लागि म प्रतिबद्धता जनाएको छु भाइहरूको अगाडि है। म अहिले कोहलपुर यो पिपिरी झन्डवा हो, झन्डवा 8 है, कोहलपुरमा छु। ल भाइहरू ढुक्क हो क्या, ढुक्क हो। ल।
ल दाइ, तपाईँले त भनिहाल्नुभयो यस्तो गर्छु उस्तो गर्छु भनेर होइन। अनि पहिलो कुरो दाइ, तपाईँले यो गेमको लागि मात्र नभएर नेपालमा धेरै समस्या छ, इलेक्ट्रोनिक, पानीको समस्या र।